सर हुनुहुन्छ, हाम्रो महेश्वर सर हुनुहुन्छ, उहाँ आफैमा सञ्चारकर्मी, सञ्चार क्षेत्रमा पनि लामो समयदेखि हुनुहुन्छ। आजको यो र्यालीमा सहभागी हुनुको कारण के हो सर?
यो जब सरकार असक्षम हुन्छ, जब प्रतिपक्षीहरूको आवाज त्यति प्रभावकारी हुँदैन र सरकारले जब विपक्षीहरूलाई, अन्य नागरिक अगुवाहरूलाई र स्वतन्त्र व्यक्तिहरूको अनुरोधलाई, विचारलाई र आह्वानलाई जब अस्वीकार गर्छ, त्यसपछि स्वतःस्फूर्त रूपमा जनताहरू जाग्छन् र सडकमा आएर आफ्नो विचारहरूलाई, आफ्ना मागहरूलाई, आफ्ना धारणाहरूलाई उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। र नेपालमा भएका विभिन्न स्वतन्त्र व्यक्तिहरूको उपस्थितिमा र आयोजनामा भएको स्वतःस्फूर्त कार्यक्रमहरूमध्येको सबभन्दा बढी सहभागी भएको, सबभन्दा शालीन, सबभन्दा अनुशासित र सबभन्दा प्रतीकात्मक रूपमा म्यासेज दिन लायक कार्यक्रम चाहिँ आज पोखरामा सुसम्पन्न भयो। र आयोजक सम्पूर्ण युवा युवती भाइ बहिनीहरू, साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सही मागहरू, सही विचारहरूको लागि गरिएका, स्वतन्त्र रूपमा गरिएका नागरिकहरूको यस्ता सडकका आह्वानहरूमा जहिले पनि मेरो व्यक्तिगत तर्फबाट र साझा पार्टीको तर्फबाट ऐक्यबद्धता रहन्छ र यही ऐक्यबद्धता प्रकट गर्नको लागि सशरीर, सविचार, सआवाज आज उपस्थित जनाएको। धन्यवाद।
Thank you.
प्रहरी हाम्रो मामा हो, भान्जा कुट्न पाइँदैन।